हामीलाई जग्गा भरतपुर महानगरपालिकाले उपलब्ध गराएको हो। अब भरतपुर महानगरपालिका र कृषि तथा वन विज्ञान प्रतिष्ठान बिचको उहाँहरूको आपसी समझदारी छ र त्यस पश्चात हामीलाई भरतपुर महानगरपालिकाले सम्झौता गरेर माघ 16 गते धुर्मु सुन्तली फाउन्डेसनलाई गाैतम बुद्ध अन्तराष्ट्रिय क्रिकेट रंगशाला निर्माणको लागि भनेर यो जग्गा उपलब्ध गराइएको हो। अहिले क्रिकेट लगायत अन्य 20-22 विधाका खेलहरू खेल्नको लागि पनि हामीले यहाँ खेल मैदान, कभर्ड हल लगायतको, स्विमिङ पुल लगायतको संरचनाहरू हुन्छ। सम्पूर्ण कामहरूको खाका यस्तै हुन्छ, यसरी काम सञ्चालन हुन्छ भन्ने खालको कुराहरू यकिन गरेर भन्न सक्ने अवस्था छैन, किन भन्दा कामको प्रकृति हेरेर त्यो अनुसारको व्यवस्थापनको प्रक्रियाहरू हुन्छ हैन। अब अहिले यो प्रारम्भिक चरणको भइराख्दाखेरि त त्यस्तो कुनै पनि खालको चुनौती अथवा बाधा अवरोध केही छैन, सहज रूपले कामहरू भइराख र सुरक्षा गार्डहरू बस्नको लागि सुरक्षा घरहरू बनाइराखेको छौँ र यो हाम्रो कार्यस्थललाई सुरक्षित गर्नको लागि बारबेरको कामहरू पनि सँगसँगै भइराखेको छ।
जस्तो हामीले बाहिर चाहिँ प्रारम्भिक।
कहिले कुन टोल विकास संस्थाबाट, कहिले अर्को टोल विकास संस्थाबाट र यहाँ नजिकमा रहनुभएका युवा क्लबको साथीहरू पनि आइराख्नु भएको छ।
नमस्कार, तपाईँ यति बेला स्मार्ट नेपाल हेरिराख्नु भएको छ र यति बेला हामी चाहिँ ठ्याक्कै गाैतम बुद्ध इन्टरनेसनल क्रिकेट स्टेडियममा आइपुगेका छौँ र यहाँ अहिले चाहिँ काम धमाधम भइराखेको छ, लगभग प्रारम्भिक काम भइराखेको छ। अब यति बेला चाहिँ मसँग यही विषयमा जानकारी दिनका लागि प्राेजेक्ट म्यानेजर अर्जुन नेउपाने सर हुनुहुन्छ। म उहाँलाई ढिला नगरिकन स्वागत गर्छु। यहाँलाई स्वागत छ सर।
हजुर, धन्यवाद।
जस्तो अहिले यहाँ चाहिँ ठ्याक्कै के के काम भइरहेछ सर?
अहिले हामी पूर्व तयारीको कामहरू गरिराखेको छौँ। जस्तो त्यही क्रममा यो हामीले कामदारहरू आएर बस्नको लागि स्थान बनाइराखेको छौँ। त्यसै गरी सामानहरू ल्याएर राख्नको लागि गोदामहरू बनाइराखेको छौँ र सुरक्षा गार्डहरू बस्नको लागि सुरक्षा घरहरू बनाइराखेको छौँ र यो हाम्रो कार्यस्थललाई सुरक्षित गर्नको लागि बारबेरको कामहरू पनि सँगसँगै भइराखेको छ।
यो चाहिँ प्रारम्भिक चरणको पहिलो चरणको काम हो। जस्तो यो चाहिँ पछि बनिसकेपछि चाहिँ सबै यो भत्किन्छ होइन? के के हो सर यो स्टोरको लागि?
हो, यो चाहिँ अहिले हाम्रो एकदम नितान्त पूर्व तयारीको कामहरू हो र यी संरचनाहरू प्राय अस्थायी प्रकृतिका छन् र केही स्थायी प्रकृतिको संरचनाहरू पनि छ र जुन पछि पनि काममा आउँछ। हामी जस यो पूर्व तयारीको कामहरू भन्दा उपयुक्त होला।
जस्तो स्थानीयदेखि लिएर अलि टाढा टाढाबाट पनि श्रमदान गर्नेहरू पनि आइराख्नु भएको छ, कतिको इन्ट्रेस्टेड भएर आइराख्नु भएको छ होइन? अब युवा साथीहरू कतिको संलग्न भइराख्नु भएको छ, यहाँ आएर काम गरिराख्नु भएको छ, कस्तो देख्नु भएको छ, कस्तो पाउनु भएको छ?
समग्रमा भन्नुपर्दाखेरि स्थानीयहरू विशेष गरेर श्रमदानमा पनि जुटिराख्नु भएको अवस्था छ। कहिले कुन टोल विकास संस्थाबाट, कहिले अर्को टोल विकास संस्थाबाट र यहाँ नजिकमा रहनुभएका युवा क्लबको साथीहरू पनि आइराख्नु भएको छ, काममा जोडिराख्नु भएको छ र अन्य ठाउँहरूबाट पनि हामीलाई धेरैले सम्पर्क गरिराख्नु भएको छ। अब टाढाबाट आउने साथीहरूको लागि चाहिँ हामीले खानपान तथा आवासको पनि व्यवस्था गर्नुपर्ने हुनाले अहिले हामी त्यसको चाहिँ तयारी गर्दै गरेको छौँ र त्यो तयारी पुरा भएपछि सम्भवतः छिटै नै हामी टाढाबाट आउने भोलिन्टियर साथीहरूलाई पनि यहाँ कार्य गर्ने वातावरणहरू हामी तयार गर्न सक्छौँ।
जस्तो ठ्याक्कै अहिले चाहिँ यहाँ कति कामदारहरू चाहिँ प्रत्यक्ष रूपमा काम गरिराख्नु भएको छ सबै सेक्टरमा लिएर?
अहिले करिबन हामी 50-55 जनाको हाराहारीमा काम गरिराखेको छौँ सबै गरेर।
यो पहिलो चरणको काम चाहिँ कहिलेसम्म सकिएला सर?
लगभग यो चैत महिनाभित्रमा सकाउने भन्ने हाम्रो तयारी हो।
जस्तो मैले एउटा भिडियो हेरेको थिएँ सर, यो त हुन त तपाईँलाई अलिक थाहा पनि नहोला, एउटा भिडियोमा के भनिएको थियो भने जस्तो कृषि क्याम्पसको वरिपरि यो कृषि क्याम्पसकै जग्गामा निर्माण हुँदैछ, अलिकति केही विवादमा पनि तानिने हो कि अलि नबनाउन हुने अर्कै ठाउँमा बनाउनु पर्ने भन्ने जस्तो कुरा पनि आएको थियो। तपाईँ यो कुरामा कतिको विज्ञ हुनुहुन्छ र तपाईँ पर्सनल रूपमा कसरी लिनुहुन्छ यो कुरालाई?
हामीलाई जग्गा भरतपुर महानगरपालिकाले उपलब्ध गराएको हो। अब भरतपुर महानगरपालिका र कृषि तथा वन विज्ञान प्रतिष्ठान बिचको उहाँहरूको आपसी समझदारी छ र त्यस पश्चात हामीलाई भरतपुर महानगरपालिकाले सम्झौता गरेर माघ 16 गते धुर्मु सुन्तली फाउन्डेसनलाई गाैतम बुद्ध अन्तराष्ट्रिय क्रिकेट रंगशाला निर्माणको लागि भनेर यो जग्गा उपलब्ध गराइएको हो। अहिले स्थानीयहरूबाट र यहाँ कसैबाट पनि कुनै किसिमको यो जग्गाको विषयमा कुनै विवाद छैन।
मैले एउटा भिडियोमा हेरेको थिएँ, त्यो देखेको थिएँ, त्यही भएर एकजना बुवाले भन्दै हुनुहुन्थ्यो सम्भवतः एउटा भिडियोमा थियो कि, त्यही भएर मैले ठ्याक्कै अहिले याद आइहाल्यो। मैले सुने ठ्याक्कै अब यो 20 बिघाभन्दा अलिकति बढी जग्गामा छ क्या होइन सर?
हजुर हजुर।
ठ्याक्कै यसको यहाँबाट उहाँसम्म लम्बाइ चाहिँ कति हो सर? ठ्याक्कै लम्बाइ र यो चौडाइ।
यो 260-65 मिटरको चौडाइ छ र 550-60 हाराहारीको चाहिँ तपाईँको लम्बाइ चौडाइ गरेर लगभग त्यति छ।
ठिकै, अहिले अघि मैले बुझिराख्दाखेरि यहाँ मेन चाहिँ क्रिकेट स्टेडियम हुन्छ र क्रिकेट स्टेडियमसँगै अरू अन्य अन्य खेलको पनि होइन हुन्छ र कभर्ड हलहरू हुन्छ भन्ने बुझेको छु। खास के हो सर?
हामी अहिले मास्टर प्लानको तयारी गर्दैछौँ, बनाउँदैछौँ र यो क्रिकेट स्टेडियम अन्तर्राष्ट्रिय स्तरको हुनेछ र विशेष गरेर क्रिकेट स्टेडियम चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको हुन्छ भने अन्य विधाको खेलहरू क्रिकेट लगायत अन्य 20-22 विधाका खेलहरू खेल्नको लागि पनि हामीले यहाँ खेल मैदान, कभर्ड हल लगायतको, स्विमिङ पुल लगायतको संरचनाहरू हुन्छ।
यो काम भइराख्दाखेरि स्टेडियमको काम लगातार दिनदिनै तीव्र रूपमा भइराख्दाखेरि अवसर कतिको छ, चुनौती कतिको छ, यो वरिपरि तपाईँले के देख्नु भएको छ, के बुझ्नु भएको छ?
अहिले नै त हामीले पूर्ण रूपमा डिपिआर नआइकन भनौँ न सम्पूर्ण कामहरूको खाका यस्तै हुन्छ, यसरी काम सञ्चालन हुन्छ भन्ने खालको कुराहरू यकिन गरेर भन्न सक्ने अवस्था छैन। किन भन्दा कामको प्रकृति हेरेर त्यो अनुसारको व्यवस्थापनको प्रक्रियाहरू हुन्छ हैन। अब अहिले यो प्रारम्भिक चरणको भइराख्दाखेरि त त्यस्तो कुनै पनि खालको चुनौती अथवा बाधा अवरोध केही छैन, सहज रूपले कामहरू भइराखेको छ।
जस्तो हामीले बाहिर गेटैनिर डिपिआर देख्न सक्छौँ, त्यो प्रारम्भिक चरणको डिपिआर हो।
त्यो त एउटा तपाईँको परिकल्पना हो हैन, एउटा प्रारम्भिक चाहिँ भनौँ न यस्तो हुन्छ भन्ने एउटा दृश्य मात्र हो त्यो 3D मा, र यसको ठ्याक्कै बनिसक्दाखेरिको डिपिआर त आउन नै बाँकी छ।
जस्तो यो पहिलो चरणको काममा 60-65 जनाले काम गरिराख्नु भएको छ भन्नुभएको छ, दोस्रो चरणको काम गरिराख्दाखेरि यति कामदारलाई चाहिँ काम लगाउनु पर्ने हुन्छ भन्ने त्यस्तो केही छ?
अहिले नै त्यस्तो विस्तृत विवरण नआइसकेको अवस्था छ हैन, र भोलि विस्तृत विवरण आउँदाखेरिको अवस्थामा मात्रै हामीले कुन कुन कामहरू कुन कुन ठाउँबाट सुरु गर्ने, त्यसमा कति कामदार हुन्छन्, त्यो विषयहरू त्यति बेला नै मात्र भन्न सकिन्छ।
यहाँ काम भइराख्दाखेरि कुन उमेरसम्मका यहाँ स्थानीयहरू अलि टाढा टाढा पनि आउनुहुन्छ होला, कुन उमेरसम्मको चाहिँ बढी अवलोकन गर्न, श्रमदान गर्न आउनु भएको छ सर?
श्रमदानमा त अब तपाईँको भनौँ न सरकारले तोकेको उमेर पुगेको युवा युवतीहरूदेखि लिएर ज्येष्ठ नागरिकहरूसम्म पनि श्रमदानको लागि त आउनुहुन्छ। टोल विकास संस्थाहरूबाट बुवा आमाहरू, त्यसै गरी भाउजू दाईहरू सबैजना आउनुहुन्छ हैन। तर हामीले बालबालिका लगायत यस्तो जुन भनौँ न अशक्त उहाँहरूलाई चाहिँ हामीले कुनै पनि काममा उ गरेको छैनौँ।
जस्तो यहाँ अवलोकन गर्न आइराख्दाखेरि म श्रमदान गर्छु होइन, यो स्टेडियमलाई श्रमदान गर्छु भनेर आइराख्दाखेरि उहाँहरूलाई श्रमदान गरिराख्दाखेरि आर्थिक रूपमा पनि सहयोग गर्न मन लाग्यो अनि उहाँहरूले चाहिँ कसलाई सम्पर्क गर्ने, कहाँ सम्पर्क गर्ने?
हामीले यहीँ पनि हाम्रो चाहिँ परियोजना कार्यालय छ, त्यहीँ सम्पर्क गरेर त्यहीँ समन्वय गरेर पनि उहाँहरूले आर्थिक, भौतिक, जिन्सी, नगद या कुनै पनि किसिमको सहयोग गर्न सक्नुहुन्छ, श्रम सहयोग गर्न सक्नुहुन्छ। हामीलाई अहिले जुन किसिमको सहयोग प्राप्त हुन्छ त्यही सहयोगलाई हामीले समन्वय गरेर नै धुर्मुस सुन्तली फाउन्डेसनले यो रङ्गशाला निर्माण गर्न लागेको हुनाले कुनै पनि किसिमको सहयोगहरू हाम्रा लागि स्वागतयोग्य छन्।
आर्थिक सहयोग चाहिँ कतिको आइरहेको छ सर? अब अन्य सहयोगहरू त आइराखेको छ होइन, आर्थिक सहयोग चाहिँ ठ्याक्कै कति आइरहेको छ, आएको छ कि छैन?
आर्थिक सहयोगहरू आइराखेको छ, जुट्ने क्रम पनि जारी छ। केही महानुभावहरूले भनौँ न हामीले कसरी चाहिँ सहयोग उठाउँदा हुन्छ, के भनेर उठाउँ भनेर सोधिराख्नु भएको छ, बुझिराख्नु भएको छ। र केही ठाउँहरूमा, केही स्थानहरूमा चाहिँ गाैतम बुद्ध अन्तराष्ट्रिय क्रिकेट रंगशाला निर्माण सहयोग समिति भनेर चाहिँ त्यसरी समिति गठन भएर हामीसँग आधिकारिक रूपमा स्वीकृति लिएर पनि उहाँहरूले सहयोग रकम सङ्कलन गरिराख्नु भएको छ।
जस्तो आधिकारिक रूपमा घोषणा भइसकेपछि होइन, धुर्मुस सुन्तली फाउन्डेसनका मेम्बरहरू तपाईँहरू पनि हुनुहुन्छ, जस्तो धुर्मुस दाई सुन्तली दिदीहरू पनि आइराख्नु भएको छ भन्ने कुरा थाहा पाएँ, अन्तर्क्रिया भइराखेको छ भन्ने थाहा पाएँ। खास ठ्याक्कै कतिचोटि भयो, के भइरहेछ, कसरी समन्वय भइरहेछ महानगरपालिकासँग, के अलिकति बताइदिनुहोस् न।
विशेष गरेर धुर्मुस सुन्तलीहरू यहाँ आइराख्नु भएको छ, फ्रिक्वेन्टली आइराख्नु भएको छ। र भनौँ न अन्य कामले अन्य जिल्लाहरू जाँदाखेरि पनि चितवन जिल्ला बाटो पर्ने हुँदाखेरि उहाँहरू चाहिँ निरन्तर यो ठाउँमा आइराख्नु भएको छ। उहाँहरू यहाँ आउनु हुँदाखेरि थोरै समय हुँदाखेरि पनि काम गर्नुहुन्छ, स्थानीयहरूसँग अन्तर्क्रिया छलफलमा व्यस्त हुनुहुन्छ र महानगरसँग पनि उहाँहरूको निरन्तर चाहिँ बैठक छलफलहरू भइराखेको छ। कामलाई अगाडि बढाउने विषयमा, सहयोग जुटाउने विषयमा र कसरी कामलाई चाहिँ भनौँ न छिटोभन्दा छिटो डिपिआर सकिएपछि तुरुन्तै अगाडि बढाउन सकिन्छ भन्ने प्रक्रियागत विषयहरूमा सरसल्लाह छलफल भइराखेको छ।
अब ठ्याक्कै यति आर्थिक लागत लाग्ने हो भन्ने कुरा चाहिँ भइसकेको छैन होला आकलन गर्दाखेरिको,
त्यो चाहिँ अब यो त्यही डिपिआर नआइकन हामीले अहिले नै कस्ट एस्टिमेट भनेको हाम्रो यो अनुमानित हैन प्रारम्भिक अनुमान गरिएको लागत हो 300 करोड भनेको। र अब डिपिआर आइसकेपछि चाहिँ ठ्याक्कै एउटा अर्को खालको चाहिँ अनुमानित लागत फेरि पनि भन्न सकिन्छ।
यतिसम्म लाग्ला कि भन्ने छ। तपाईँ अब प्राेजेक्ट म्यानजर भएको हिसाबले
होइन, अहिले त त्यही काम नै भइराखेको छ, अब काम हुँदा हुँदै भन्न सकिने अवस्था छैन।
कहिलेसम्म होला सर त्यो चाहिँ त्यो दोस्रो चरणको डिपिआर आइसकेपछि?
हामीले 6 महिना भनेकोमा अब अहिलेसम्ममा करिबन 2 महिना बित्न लाग्यो भनेको अर्को 4 महिनाभन्दा अगावै हामी त्यो तयार गरिसक्छौँ।
हस्, यो जानकारीको लागि, यो समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.